यहाँ बिरामी हुँदाखेरि कोही पनि नहुने क्या। बिरामी नहुँदाखेरि बरु रमाइलो फिल भएको हुन्छ, साथीभाइहरू डुल्यो, छुट्टी भएको दिन काम गर्यो, हाँस्यो बोल्यो होइन। अनि जुन दिन बिरामी हुन्छ नि त्यो दिन पुरै एक्लै न्यास्रो लाग्दो रहेछ क्या। भित्रभित्रै दिमागले पनि के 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 सोचेर आफै। Hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि म भर्खर खाना खाएर आएँ। अनि म रुममा बस्लाको 3 दिन भइसक्यो। यसरी त 5 दिन भएको, त्यो 2 दिन त सबैको छुट्टी नै थियो। अनि म मात्रै बस्न लागेको चाहिँ 3 दिन हुन्छ आज। अनि पहिलो दिन चाहिँ एक्सरे गराइयो, दोस्रो दिन हिजो घर जाने फिक्स भयो, आज 3 दिन। अब 2 दिनमै घर जाने फिक्स भइयो क्या साथीहरू। अनि त्यो भएर नि म रुमतिरै छु। अब घर जाने फिक्स भयो 11 तारिकको, 10 तारिकको यहाँबाट लग्छ, 11 तारिकको फ्लाइट हुन्छ। अनि अब 2 दिनको बिरामीले नेपाल जाने नै भइयो। अनि अब अझै कति छ आज, 5 दुना 10, 5 दिन अझै बस्नुपर्छ रुममा साथीहरू। अनि त्यो भएर नि अब तपाईँहरूलाई म आज अब रुमहरू के कस्तो हुन्छ होइन मलेसियामा त्यो देखाउँछु। अनि म कस्तो रुममा बस्थेँ त्योहरू देखाउँछु। अनि हाम्रो कम्पनीको होस्टेलको रुमहरू चाहिँ यस्तो छ, यता जुत्ता राख्नेहरू भयो, यो साबुनहरू, अनि गल्लीहरू यो यस्तो हुन्छ। अनि यता पाल्नोपट्टि अर्को गल्लीहरू छ। अनि हामी बस्ने गल्ली चाहिँ यो रुम नम्बर यति नम्बर लेखा हुन्छ 9 10, हाम्रो यो 10। अनि हाम्रो रुम चाहिँ यहाँ यस्तो खालको हुन्छ रुम चाहिँ, यस्तो 4वटा बेड हुन्छ। अनि तल माथि सुत्न मिल्छ। अनि आज अब कोही हुनुहुन्न क्या, सबैजना ड्युटीमा हुनुहुन्छ, म मात्रै एक्लै छु क्या। सबै कम्पनीको मान्छेहरू ड्युटीमा जानुभएको छ। अब म बिरामी मान्छे एक्लै हुन्छ। अब यो नै हो विदेशमा यहाँ बिरामी हुँदाखेरि कोही पनि नहुने क्या। बिरामी नहुँदाखेरि बरु रमाइलो फिल भएको हुन्छ, साथीभाइहरू डुल्यो, छुट्टी भएको दिन काम गर्यो, हाँस्यो बोल्यो होइन। अनि जुन दिन बिरामी हुन्छ नि त्यो दिन पुरै एक्लै न्यास्रो लाग्दो रहेछ क्या। भित्रभित्रै दिमागले पनि के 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 सोचेर आफै पुरा दिमाग नै के भइजाने खालको हुँदो रहेछ। अनि अब यहाँ अब सबै अब कसलाई बस भन्ने क्या, यदि यहाँ ठुलै बिरामी भयो ल हस्पिटलै बस्नुपर्ने अवस्था आयो भने पनि कसैलाई नबसालिदिँदो रहेछ। अनि कम्पनीले सबैलाई काम गर्नु पठाल्ने, जो बिरामी हो त्यो मात्रै होटलमा हस्पिटलमा बस्नुपर्ने अवस्था हुन्छ यहाँ। अनि धेरै गाह्रो हुन्छ। त्यो भएर नि मलाई अब यहाँ पत्थरीको अपरेसन गर्नुपर्ने अवस्था हुन्छ यहाँको भन्यो डाक्टरले। अनि त्यो भएर नि मलाई घर जान्छस् कि यहाँ बस्छस् भन्यो। अनि मैले अब घरै गराउने सोचेँ, घरै गएर आफ्नो नेपालमै चेक गराउँछु, नेपालमै अपरेसन गराउँछु, अपरेसन गर्नु पऱ्यो भने भनेर म दुई दिनमै घर जाने निर्णय भयो साथी। अनि ठिकै छ, अब के गर्नु, यस्तै रहेछ, भाग्यमा जे लेखेको थियो त्यही हुँदो रहेछ होइन। अनि घर जाँदैछु अहिले भने रुममा एक्लै छु, सबै साथीहरू ड्युटी जानुभएको छ, एक्लै न्यास्रो लागेको छ अब होइन, न बोल्ने कोही छ न केही छ। अनि घरतिर फोन गऱ्यो, अनि त्यस्तै नै हो साथीहरू। अहिले चाहिँ अब एक्लै छु रुममै, सबैजना ड्युटी जानुभएको छ, अनि म मात्र एक्लै बसिरहेको छु। के गर्नु, जे नसोचेको थियो त्यही भयो। अनि कपडा लत्तोहरू पनि यत्तिकै छ। ड्युटी पनि अब भोलि ड्युटी होला, केटाहरूको पनि पर्सि पर्सि 2 दिन फेरि छुट्टी छ। अनि त्यस पछाडि फेरि एक दिन ड्युटी गर्छन्, अनि अर्को दिन हामीलाई लगिहाल्छ। अनि मसँग अर्को पनि जाँदै हुनुहुन्छ, एक दुईजना पुरानो मान्छेहरू पनि जाँदै हुनुहुन्छ। अनि उहाँहरूकै लटमा हालिदिएको छ, त्यस कारणले पनि अलि सहज छ। त्यस बाटोमा केही भयो, बिरामी भयो भने पनि साथीहरूले हेर्न सक्नु होला, सँगै गइसकेपछि त भन्ने आशा पनि लागेको छ होइन। अनि त्यही हो साथीहरू, विदेशमा चाहिँ बिरामी हुँदाखेरि चाहिँ एकदमै नरमाइलो फिल हुँदो रहेछ, घर परिवारको याद आउँदो रहेछ होइन। अनि पुरै घर परिवार घरमा भइदिए भए यस्तो गर्नुहुन्थ्यो होला मलाई घर फ्यामिलीले, उस्तो गर्नुहुन्थ्यो होला भन्ने सोचाइ मात्रै जाग्दो रहेछ क्या, दिमागमा माइन्डमा पुरा घुम्दो रहेछ। अनि अब यहाँ किनकि कोही नहुने, तातो पानी तताएर ल्याउने मान्छे पनि कोही नहुँदाखेरि त त्यो लागि नै हाल्छ लाग्न पनि। अनि के गर्नु अब, त्यो मैले भोगेँ। अनि तर मलाई जस्तै सबैलाई नहोस्, कसैलाई पनि नहोस्, साथीभाइलाई भन्न चाहन्छु सबै राम्रोसँग बसेर राम्रैसँग गरेर नेपाल फर्किनु होला होइन, फर्किने होस् सबै साथीभाइलाई। म चाहिँ अब फर्किनु भयो, 2 दिनको बिरामीले नै निर्णयले नै अब घर जाने फिक्स भयो एक हप्ताभित्रमै। अनि केही छैन, ठिकै छ, जे हुन्छ राम्रैको लागि हुन्छ होइन। अनि रुममा बस्दा बस्दा बोर लागेर साथीहरू बाहिरतिर यसो निस्केको। अनि पानी चाहिँ ठुलो पानी पर्यो, 15-16 दिन भइगएको थियो होला पानी नपऱ्यो। अनि अब त ठुलै पानी परिदियो क्या। तर जति ठुलो पानी पऱ्यो नि यहाँ फेरि अब नेपालमा भएपछि पुरै तलाउमा तलाउ भइहाल्छ नि त नि, बाटो पनि तलाउ भइहाल्छ, अनि सबै कुराहरू पुरै ताल्लिहाल्छ, अनि कसै घरको आँगनहरू ताल्लिहाल्छ, बजारै ताल परिहाल्छ क्या। तर यहाँ जति ठुलो पानी पऱ्यो नि पानी नै तालिन्न, कता जान्छ कता जान्छ। हेर्नु त, यस्तो ठुलो पानी परेको थियो अघि नै, झोर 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 गरेर पहिलो पानी कता जान्छ कता जान्छ। यो भित्रभित्रै पनि नाला बनाउँदो रहेछ क्या, जस्तो यो भयो, यो पानी ढल्केर यतै नाला यस्तो यस्तो नालाहरू बनाउँदो रहेछ क्या, भित्री नालाहरू। अनि यस्तो सानो नालाहरू हेर्नु न, यहाँबाट पानी छिरो सब यो भित्र नालामा छ क्या पानी पाइप गएको। अनि त्यो भएर नि यहाँ पानी जम्मा नहुने, पानी पर्ने बित्तिकै यो जत्रो ठुलो पानी पऱ्यो नि सम्मै सुकिजाने हुँदो रहेछ। अनि त्यो भएर नि बाहिरतिर आएको। मौसम चाहिँ चिसो छ आज, अघि पछि अब गर्मी हुन्थ्यो, आज चाहिँ चिसो गरेको छ। अब भर्खरै पानी परेर बित्यो। रुममा बस्दा बस्दा पनि बोर लाग्यो क्या, कति रुममा बस्ने क्या, ढाड पाटेर झन् पत्थरी झन् अरू दुख्ला भन्ने जस्तो भएको। त्यो भएर बाहिरतिर निस्केको साथीहरू। र योभन्दा यतातिर गयो भने फेरि कम्पनीहरू छ, काम गर्ने यहीँ हो, अब बस्ने यहीँनिर हो क्या। अनि त्यो भएर पनि जताकतै डुल्ने हुँदैन, सबै साथीहरूले काम गरिरहेछ, जताकतै घुम्ने हुँदैन। र अहिलेलाई भिडियो यति नै साथीहरू, भेटौँला अर्को भ्लगमा। बाई बाई साथीहरू है।